विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डिआइजी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद ओमजी।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यो झन्डै 8 वर्षपछिको यो रहस्यको गर्भमै रहेको यो निर्मला पन्तको हत्याकाण्ड, जुन बलात्कारपछि हत्या भएको यो प्रकरण फेरि यतिखेर बिउजिएको छ। बालेन सरकारका शक्तिशाली गृहमन्त्री सुदन गुरुङले यो विषयमा सूक्ष्म रूपमा अनुसन्धान भइरहेको छ भन्नुभएको थियो र यतिखेर छताछुल्लो पनि भएको छ, अब चौतर्फी चर्चा पनि भएको छ, जसको विषयलाई चाहिँ जुन निर्मला पन्तको प्रकरणलाई उल्टापाल्टा मिडियाको दुरुपयोग गरेर चाहिँ विभिन्न लान्छनाहरू लगाउने पत्रकार खेम बम पनि पक्राउ परिसकेका छन् र जेल चलान भइसकेका छन्। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? सरी, खेम भण्डारी।
खेम भण्डारी। ओमजी, यो घटनासँग प्रत्यक्ष रूपले जोडिनुभएका तत्कालीन एसपी साहब अहिले 2-4 दिन यता मिडियामा यो घटनाबारे बोल्न थाल्नु भएको छ।
थाल्नु भएको छ।
थाल्नु भएको छ। उहाँले बोल्न थालेपछि हामी सङ्गठनभित्रका व्यक्तिहरूलाई त अब त्यही बेलादेखि नै थाहा हुन्छ सबै कुराहरू, हामी बुझ्छौँ नि अपराध अनुसन्धानका जटिलता के हुन्छन्, समस्या के हुन्छन्, होइन, अनुसन्धानमा दबाब कसरी आउँछ भन्ने कुरा त हामीले बुझ्छौँ पुराना अफसरहरूले, होइन। तर सर्वसाधारणले राम्रोसँग बुझ्ने गरेर अहिले दिल्ली विष्ट साहबले धेरै कुराहरू उजागर गर्नुभएको छ।
गर्नुभएको छ।
यही पृष्ठभूमिमा फेरि नयाँ कमिटी पनि बनिएको छ। हिजो पनि नबनेको होइन, प्रशस्त कमिटी बने, एआइजीदेखि लिएर एसपीसम्मको कमिटी बन्यो, होइन।
बने।
एउटा कमिटीले अर्को कमिटीको खण्डन गर्नु बाहेक पुलिसकै हो नि त, एउटै कमिटी होइन, एउटा समितिले अर्को समितिको चाहिँ अनुसन्धान प्रगतिको खण्डन गर्नु बाहेक केही पनि भएन, होइन।
भएन,
त्यो मुद्दाले दिशा लिन सकेन।
सकेन।
खैर, त्योभन्दा अलिकति अगाडि जाने हो भने अनुसन्धान को प्रथम चरणमै धेरै कुराहरू माथि प्रश्न उब्जिए, होइन। घटनास्थलको के अरे प्रारम्भिक सूचना जब आयो, भर्खरकी केटी मिसिङ छ, प्रहरीले तत्काल रेस्पोन्स गरेन भन्ने पहिलो कुरा। अब त्यही त, त्यही तत्काल चाहिँ खोजी गर्नु पर्थ्यो, प्रहरीले किन खोजी गरेन, प्रशस्तै प्रश्न उठेको एउटा बुँदा यो पनि थियो, नागरिकको है यो, तपाईँ हाम्रो होइन, पीडितहरू लगायत अन्यको।
जाहेरी लिएन प्रहरीले।
दोस्रो कुरो, ढिलो गरी खोजी भयो, ढिलो गरेर खोजी हुँदासम्म मृतकको डेड बडी एउटा झ्याङमा भेटिएको पाइयो, उखुबारीको पाइयो हो।
उखुबारीमा, छेउमा
त्यो पनि प्रहरीकै त्यो बेलामा इमिडिएट इन्स्टेन्ट रेस्पोन्स नभएको कारणले हो भन्ने कुरो दोस्रो आरोप चाहिँ प्रहरीमाथि त्यो बेला यो पनि लाग्यो।
लाग्यो।
तेस्रो, घटनास्थलमा प्रहरी खट्यो, डेड बडी प्राप्त हुने बित्तिकै अलरेडी त्यो डेड बडीलाई त वर्षाको पानीले नै, पानीले
रातभरि पानी परेको थियो,
के थियो त्यो बेला, वर्षाको मौसम थियो कि थिएन, पानीले नै होइन, रातभरि परेको पानीले नै त्यो धेरै प्रमाणहरू जुन लिफ्ट गर्न जरुरी थियो त्यो चाहिँ नि प्रमाणहरू राम्रोसँग लिफ्ट गरिएन। जति गरियो त्यसमा पनि राम्ररी ध्यान चाहिँ नि पुर्याइएन हो। जिम्मेदार प्रहरी अधिकृतहरूले घटनास्थल तत्काल एटेन्ड गरेनन् भन्ने यो मेरो होइन कि सर्वत्र आएका कुराहरू थिए। प्रहरीले कसरी फिल्डमा अनुसन्धान गर्यो त्यो अहिलेको हिजो बोल्ने एसपी साहबलाई नै थाहा होला, किनभने कमान्डर त उहाँ हो, हो उहाँले नै ह्यान्डल गरेको मुद्दा हो यो, होइन। उहाँलाई पनि थाहा होला उहाँले कति मेहनत गर्नुभयो, होइन, उहाँलाई पनि थाहा होला। हामी त बाहिर बसेर बोल्ने मात्रै हो।
तर प्रहरीले जसरी डेड बडी त्यो सबै भेटाइसकेपछि, जुन घटनास्थलमै पुगिसकेपछि जसरी जुन महिला जुन बालिकाको जुन एउटा सुरुवाल पखालेर जुन चोपिएको छ भन्ने विषयमा पनि त विवाद
हो। हो, मैले भनेको त्यही हो, त्यही हो। घटनास्थललाई जसरी सुरक्षित गरेर त्यहाँ भएका प्रमाणहरू लिफ्ट गर्नु पर्थ्यो त्यसमा प्रशस्त कमी कमजोरी देखियो।
भिजेकै होला लुगा, ठिक छ, बर्सातमा त भिज्छ त, तर त्यसलाई चाहिँ नि सुरक्षित तवरले, किनभने लुगामा धेरै तपाईँको प्रमाणहरू भेटिन्छन् कि महिलाको, हो कि होइन? महिलाको मात्र होइन,
रगत लतपतिएको थियो र पखालेर राखियो
होला, होला, के के छ होला, मेरुदण्ड नै चाहिँ नि थिचिएको थियो भन्ने कुरा पनि आएको छ, पोस्टमार्टममा होला त्यो रिपोर्ट, खैर त्यो पछि कुरा होला। अनि यी कुराहरूले गर्दा जनताहरूले प्रशस्त शङ्का गर्ने र पीडितको अभिभावकहरूले, मेन कुरो जनताभन्दा पनि पीडितको अभिभावक हो नि त, पीडा त उहाँलाई भएको छ नि त, चासो पनि उहाँलाई नै हुन्छ नि, चिन्ता र चासो पनि उहाँलाई नै हुन्छ। अब उहाँहरूले पनि प्रशस्त आलोचना गर्ने मौका हामीले दियौँ।
पाउनुभयो,
त्यसमा वास्तविकता मैले भने जस्तो थियो कि थिएन, अब एसपी साहब फेरि पनि बोल्नु होला कतै, होइन, बोलेपछि हामी पनि क्लियर हुन्छौँ। अनि यी कुराहरूले गर्दा
तर त्यहीँको जुन प्रहरीले दाबी गरे अनुसार दिलीप विष्टलाई चाहिँ दोषी आरोप गरेको छ, तर पत्रकार खेम भण्डारीले चाहिँ होइन, उनलाई चाहिँ बचाइएको भन्ने कुरा, आफूले बचाउन प्रयास गरेको जुन उहाँले अभिव्यक्ति दिनुभयो, यो कसरी हेर्नुहुन्छ?
भ्रम फैलाएको त्यो हामीले त्यो बेलामा नै चाहिँ डे वानदेखि नै त्यो घटनाको बारेमा हेरिरहेको थियौँ है। उनको भूमिका सन्देहपूर्ण थियो। किन जान्छ? तपाईँले सुन्नु भएको थियो आजसम्म पत्रकारहरू मिडियाको चाहिँ चौथो अङ्ग होइन, यस्ता आरोपमा हिरासतमा बस्नु पारेको सुन्नुभएको थियो। यो त हिरासत पनि होइन, यो त जेल बसाइ हो। यो
झन्डै 35 दिन जेल नै हो, हो, 37 दिन जेल नै हो।
37 दिन होला, 37 दिन होला, हो त। अनि कति क्षतिपूर्ति 1 लाख छ, उहाँको आफ्नो पनि जरिवाना छ, त्यो भनेको राम्रो होइन नि, होइन?
जरिवाना छ।
भनेपछि उहाँको दोष प्रमाणित भएर नै सजाय चाहिँ ठेकिएको होला नि त। त्यत्तिकै जर्नलिस्टलाई चाहिँ सजाय हुन्छ र? हुँदैन नि। अहिले यदि गैर कानुनी तपाईँको कारागारमा राखिएको भएको भए त अहिले त अभिव्यक्ति स्वतन्त्रताको नाममा राज्यको हस्तक्षेप होइन भन्ने कुरा त आइसक्थ्यो नि। तर मैले कतै पनि, तपाईँले पनि सुन्नु भएको छ कि केही त्यस्तो टिप्पणीहरू उहाँलाई जेलमा पठाएपछि केही छ त्यस्तो नेगेटिभ?
छैन,
मैले पनि अहिलेसम्म चाहिँ नि सुनेको छैन। आइसक्थ्यो भनेपछि उहाँको भूमिका चाहिँ नि शङ्कास्पद थियो भन्ने कुरा त यसले पनि त पुष्टि चाहिँ नि गर्दैन र उहाँको सालो हो रे भन्ने मैले सुनेको।
सालो नामले परिचित हुनुहुन्छ उहाँ चाहिँ। तर दिलीप विष्टलाई नै चाहिँ प्रहरीले चाहिँ उही नै हो भन्ने चाहिँ प्रमाण ठोस आधार के भेटेछ त? तपाईँले केही अनुसन्धान केही
हिजो तपाईँले दिल्ली राज विष्टको इन्टरभ्यू हेर्नुभएको भए धेरै कुराहरू थाहा हुन्छ। उहाँले बोल्नु भएको छ के के आधारहरूको कारणले दिल्ली विष्टलाई नै मुख्य अभियुक्त बनाइएको हो भन्ने कुरालाई लिएर उहाँले धेरै कुरा
होइन गल्ती स्वीकारेको भन्ने कुरा
परिस्थितिजन्य सबुत पनि त्यो दिलीप सिंह विष्ट होइन उहाँको विरुद्धमा छ, परिस्थितिजन्य र कतिपय कुराहरू उहाँले चाहिँ बयानमा पनि बोल्नु भएको छ होइन। जस्तो जस्तो अब धेरै छन्। एउटा कुरो मृतकको खल्तीमा 20 रुपियाँ थियो।
हो, 20 रुपियाँ, 10 रुपियाँ कि 20 रुपियाँ,
20 रुपियाँ, 20 रुपियाँ थियो। 20 रुपियाँ उसले झिकेर चाहिँ नि तपाईँको सुर्तीजन्य कुराहरू खान, गुटखा खान भनेर गयो अरे। त्यो 20 रुपियाँ उसको खल्ती नै भएको कुरा चाहिँ नि आमाको बयानबाट पनि पुष्टि भइसकेको छ। त्यही बेला भयो, फेरि त्यही बेला हामीले सुनेको थियौँ, त्यही बेला घटनाकै आसपासको समयमा होइन।
सुनेका थियौँ
यो सम्पूर्ण कुरा परिस्थितिजन्य तपाईँको प्रमाणहरूले
तर दिलीप विष्टलाई फसाउनको लागि चाहिँ पूर्व गृहमन्त्री रमेश लेखक लगायत अन्य व्यक्तिहरू पनि बाहिरबाट दबाब दिन
फसाउनको लागि
जुन दिलीप विष्ट जुन पत्रकार खेम भण्डारीका जुन सालो व्यक्तिलाई
सालोलाई जोगाउन
फसाउन जुन प्रहरीले चाहिँ दाबी गर्यो र अन्य व्यक्तिहरू पनि त्यो पार्टी खनिएर मैले चाहिँ बचाउनतिर लागेँ भन्ने कुरा जस्तो दिनुभएको छ कि राजनीतिकरण भयो कि
उहाँ को र उहाँलाई ठिक छ, आफ्नो साला होला, नाता पर्ने होला, कोही होला, उहाँको पक्षमा बोल्नु कुरो बोल्नु होइन, सपोर्टमा बोल्नु बेग्लै हो कुरो। तर प्रहरीलाई एउटा चाहिँ नि एउटा त्यो दिलीप सिंह विष्टलाई नै टार्गेट बनाउनु पर्यो, प्रहरीको लागि के जरुरी थियो र? उसकै अभिव्यक्ति नै त्यो बेलामा तपाईँले हेर्नु न,
पत्रकार खेम भण्डारी र प्रहरी बीच पनि टसल पनि थियो भन्ने कुरा पनि त छ।
होइन, एउटा कुरो के आयो भन्दाखेरि यो घटनाभन्दा पहिला पनि खेम भण्डारी भन्ने पत्रकारजीले एउटा दुईटा मुद्दा मिलाउन एसपी साहबलाई दबाब पनि दिनुभएको रहेछ। एसपी साहबकै कुरा
त्यो कुरा पनि आएको छ।
यदि उहाँकै कुरा चाहिँ बोल्ने हो भने मैले उहाँले चाहिँ नि इन्कारी गर्नुभयो अरे, होइन? एउटा कुनै मुद्दा एक दुईवटा मिलाउने कुरो त्यही दिनदेखि नै उहाँको विरुद्धमा पत्रिकाबाजी सुरु भयो अरे विरुद्धमा। त्यही बेलादेखिकै चाहिँ नि तपाईँको नराम्रो सम्बन्ध झन् उहाँको सालोको गिरफ्तारीबाट झन् बाक्लिएर गयो।
तर खेम भण्डारी भन्नुहुन्छ हामीले खबरदारी मात्रै गरेका थियौँ हिजोका दिनहरूमा भन्ने तरिकाले चाहिँ प्रहरीलाई, सिडिओलाई सबैलाई खबरदारी हो, हामीले गर्नुपर्ने प्रश्न उठाएका हौँ भन्नुभएको छ। फेरि अर्को अन्तर्वार्तामा जाँदै गर्दा
खबरदारी हो कि होइन भन्ने कुरा त हामीले खबर विश्लेषण गरेर हेरौँ न, थाहा भइहाल्छ नि। मिडियामा आएको कुरा मा चाहिँ कतिको सत्यता छ, उहाँले खबरदारी मात्रै गर्नुभयो कि के हो भन्ने कुरा हामीले सम्पूर्ण त्यो घटनाक्रमको बेलामा आएका उहाँका अभिव्यक्ति मिडियाबाजीबाट त प्रष्टै थाहा हुन्छ नि।
तर यो घटनालाई पनि राजनीतिकरण गरियो, घटना भएको नजिक छेउछाउ वरपरका सीसीटिभीका तारहरू समेत काटिए।
हो, एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने ओमजी, अनुसन्धानमा प्रहरीलाई निष्पक्ष नछाड्ने हो भने पीडितले यस्ता नियतिहरू पटक पटक भोग्नुपर्छ। खालि निर्मला नानी मात्र होइन, यस्ता अनेक नानीहरूले यस्तो तपाईँको दुखद मृत्युवरण गर्न पर्छ। हेर्नुहोस्, राजनीतिले दबाब दिन चाहिँ थाल्यो भने, सडकले निर्णय गर्न थाल्यो भने, सडक नै प्रहरी, सडक नै सरकारी वकिल, सडक नै न्यायाधीश, त्यो कतै विश्वको कतै पनि तपाईँले सुन्नु भएको छ? छैन। हेर्नुहोस्, नेपालै हो। केही भयो कि दबाब दिनको लागि, त्यो पनि के निष्पक्ष अनुसन्धानको लागि होइन, आफ्नो पक्षलाई जोगाउन, त्यस्तो अवस्था छ। हेर्नुहोस्,
के त्यो दिलीप विष्टले नै त्यो सबै त्यो तामझाम गर्न लगायो होला नि त? अब त्यो तारहरू काट्नदेखि लिएर हरेकहरू प्रमाण मेटाउनतिर लागे त।
अब हेर्नुहोस्, प्रहरीको अनुसन्धान
कतिले भन्छ यसमा हाई प्रोफाइलको नाम पनि जोडिएको छ, हाई प्रोफाइलको कनेक्सन छ पनि भन्ने कुरा गरेर
त्यो पनि उहाँ त्यो पत्रकारले नै ल्याउनु भयो अरे नाम उहाँहरूको पनि, होइन? उहाँहरूको नाम पनि पत्रकारले नै ल्याउनु भयो अरे, अगाडि सार्नु भयो। दिल्ली एसपी साहबको छोरा समेत अन्य तीनजनाको नाम त्यो पनि उहाँले नै यो उ गर्नुभयो अरे, नाम चाहिँ प्लान गर्नुभयो भन्ने कुरा एसपी साहबले बोलेको सुनेको थिएँ मैले हिजो।
हो, भन्नुभएको छ।
अब कहाँसम्म यसमा सत्यता छ थाहा छैन।
के लहरो तान्दा पहरो मन्त्रीदेखि लिएर सबै त जाकिने बाटो त खुल्दैन कतै?
मन्त्री किन जाकिन्छन् र?
मन्त्रीसँग कनेक्सन छ भन्ने कुरा
मन्त्रीहरूले दबाब दिएको होला, दबाब दिएको हो, आफ्ना पक्षलाई जोगाउने प्रयास गरेको होला, नभए कोही जाकिन्न, कोही पनि जाकिन्न।
जस्तो कि ती बम दिदीबहिनीहरू पक्राउ पर्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मर्ने मान्छे मरिसक्यो, अब किन दुःख दिनु पर्यो अरूलाई भन्ने पनि अभिव्यक्ति दिइरहनु भएको थियो।
गैर जिम्मेदार अभिव्यक्ति हो, त्यस्ता अभिव्यक्तिलाई महत्त्व दिनुहुन्न। त्यस्ता कुरा, त्यस्ता अभिव्यक्ति अनुसन्धानका लागि चाहिँ नि जिरो महत्त्व राख्छन्। हेर्नुहोस्।
अब ती बम दिदीबहिनीहरू चाहिँ अहिले यो अवस्थामा यतिखेर अब नेपालमा नयाँ सरकार आएको छ, शक्तिशाली गृहमन्त्री हुनुहुन्छ, प्रहरी प्रशासन एकदमै तीव्र रूपमा आफ्नो अनुसन्धानमा खटिएको छ, ती बम दिदीबहिनीहरू कहाँ होलान्? अब तिनीहरूको खोजनीति होला कि नहोला?
होइन, उहाँहरू कहाँ हुनुहुन्छ अहिले? कुनै महेन्द्रनगर त होइन?
हो, उहाँ चाहिँ अहिले त्यहाँ चाहिँ हुनुहुन्न, जुन अहिले जुन ठाउँ गाउँमा हुनुहुन्थ्यो त्यहाँ चाहिँ हो।
त्यहाँ हुनुहुन्न? कतै होला, अब कता गएको होला, त्यो कहाँ छ भन्ने कुरा त तपाईँको नेपाल सरकारले चाह्यो भने पत्ता लगाइहाल्छ इमिडिएटली।
कि 8 वर्षसम्म रहस्यमय गर्भमा रहेको यो घटनालाई अब निष्पक्ष छानबिन गरेर दोषीले कारबाही भोग्ला?
अहिले नयाँ चाहिँ नि तपाईँको कमिटी बन्या छ होइन, एसएसपीको अध्यक्षतामा छ क्यारे होइन, कमिटी बन्या छ। त्यसमा दिल्लीराज विष्टले पनि प्रत्यक्ष रूपले चाहिँ नि आफ्नो सहयोगी भूमिकामा समितिलाई सहयोग गर्नुपर्छ। किनभने समितिभन्दा पनि धेरै कुराहरू बुझेको जानेको ग्राउन्डमै भिजेको त एसपी हो नि त, दिल्ली विष्ट हो नि त, उसलाई त डे वानदेखिको कुरा थाहा छ नि होइन। त्यसले गर्दा दिल्ली विष्टलाई प्रत्यक्ष रूपले साथमा लिएर यो मुद्दाको अनुसन्धान गर्नुपर्छ होइन। दिल्ली सिंह विष्टलाई त एकपटक त अभियोजन पनि भइसक्यो होइन, अदालतबाटै ऊ चाहिँ नि छुटकारा पाएको उसले होइन। अब के आधारमा
होइन, प्रहरीहरूलाई त अब कतिको जागिरी बर्खास्त गरियो, प्रहरी जागिरी नै खोसियो, फेरि अदालतले पुनर्बहाली गरिदियो, उहाँहरूलाई त यातना त दिनसम्म दियो नि त्यो घटनामा त, उहाँहरूले त खेप्नसम्म खेप्नुभयो।
अब प्रहरी प्रहरीले सुरुवातमा अनुसन्धानमा गम्भीर लापरवाही गर्यो भन्ने आधारमा हो, होइन?
हो,
त्यही त हो नि, नभए त उहाँहरूले हत्या गरे त होइन, होइन?
होइन,
त्यही हो, मुद्दालाई राम्रोसँग गम्भीरताका साथ लिएन, किनभने प्रारम्भिक इन्फर्मेसन आउने बित्तिकै खोज तलास किन गरिएन भन्ने कुरा त हो नि। खोज तलास गरिएको भए सम्भवतः डेड बडी समयमा बरामद हुन्थ्यो। डेड बडी बरामद भइसकेपछि रातिको बर्सातको पानीले तपाईँको प्रमाणहरू पनि लोप हुन चाहिँ नि सक्थेन।
अब योभन्दा पहिला पनि अध्ययन अनुसन्धानको लागि धेरै समितिहरू पनि बनेका थिए। आइजिपी सर्वेन्द्र खनाल नै पुग्नु पनि भएको थियो, केही व्यक्तिहरूलाई पक्राउ पनि गरेको थियो, तर ठोस व्यक्ति, ठोस आरोपित पक्राउ गर्न सकेको थिएन, जुन दोषी जुन व्यक्तिलाई पक्राउ गर्न सकेको थिएन, निष्कर्षमा पुग्न सकेन। अब के अब यतिखेरको यो नयाँ यो समितिले चाहिँ के निष्कर्षमा पुर्याएर पीडितलाई न्याय दिलाउने सक्ने आधारहरू तपाईँले केही देख्न सक्नुहुन्छ?
होइन, अब एउटा ओमजी, एउटा के छ भन्दाखेरि यो दिलीप सिंह विष्टमाथि धेरै कुराहरू चाहिँ नि तेर्सिएको छ, होइन?
हो।
अनुसन्धान अधिकृतहरूले पनि त्यो व्यक्तिको भूमिकालाई लिएर धेरै कुराहरू भनेका छन्। उसले बोलेका कुराहरू, होइन, उसले बोलेको परिस्थिति के, उसले बोलेका कुराहरू सर्कमटान्सियल प्रमाणको रूपमा, होइन, त्यो देखिन्छ कि उसले बोलेको कुराहरू हो, उसको भूमिका, उसको बयानको आधार, ऊ मानसिक असन्तुलित व्यक्ति हो भने त्यो त चाहिँ नि मेडिकली प्रुफ चाहिँ हुन्छ नि, मेडिकल त त्यो बेलामा भयो होला उसको बारेमा, होइन? भनेपछि अब यो नयाँ टिमले कसरी छानबिन गर्छ र नयाँ टिमलाई हाम्रो हिजोको अनुसन्धानमा प्रत्यक्ष संलग्न भएका अफसरहरूले अहिले त निवृत्त हुनुभयो, होइन, उहाँहरूको पनि सहयोग कसरी रहन्छ, यसले ठुलो चाहिँ नि अर्थ राख्छ।
हुनुभयो।
र मलाई लाग्छ यो अनुसन्धानमा नेपाल प्रहरी हेर्नु होला, सफल चाहिँ हुन्छ होला।
यस्ता घटनाहरू बार बार दोहोरिनुलाई कसरी हेर्नुहुन्छ तपाईँले?
कस्तो?
जुन यस्ता बलात्कारका घटना, बलात्कारपछि हत्याका घटनाहरू नेपालमा धेरै जस्तो भइरहेका हुन्छन्, यी यस्ता घटनाहरू हुनुको कारण के होला, तपाईँलाई के लाग्छ?
समाज
एउटा तपाईँ अध्ययन अनुसन्धानकर्ता पनि हुनुहुन्छ।
समाजमा मानवीयता हरायो हो। समाज यति क्रूर मानसिकताबाट ग्रसित छ, होइन? को आफ्नो, को पराया, को ब्लड नाता, को बाहिरको नाता, अब त्यसले कुनै पनि अर्थ राख्दैन। त्यही म यो किन भनिरहेको छु, तपाईँ हेर्नुहोस् न, बलात्कारको घटनामा अधिकांश तपाईँको प्रतिशत हेर्नुहोस् त, नजिकका आफन्त, रिलेटिभ्स र चिने जानेबाटै महिला, दिदीबहिनी, बालबालिका, के अरे बालिकाहरू बलात्कृत भएका छन्। भनेपछि हाम्रो समाज कहाँ जाँदैछ? समाजलाई हामीले
हाम्रो नेपाली समाजमा मानवीयता हरायो, होइन?
एकदम एकदम छैन। अब त्यो को आफ्नो हो, होइन, ब्लडको नाता माथि नै कुदृष्टि राख्न थालिसकेपछि अब बाँकी के रह्यो समाजमा?
यसरी एउटा मानवता, एउटा मानिसले अर्को मानवतामाथि नै यसरी क्रूर शैलीमा चाहिँ प्रस्तुत हुनु, यो स्वभाव कसरी हेर्नुहुन्छ?
होइन, यो त हेर्नुहोस्, यो
अब हाम्रो नेपाली समाज कतातिर जाँदैछ?
मानसिक रोग हाम्रो समाजमा बढिरहेछ। हेर्नुहोस्, यो मानसिक रोग है, मानसिक असन्तुलन समाजमा देखिरहेको चाहिँ अवस्था छ। सन्तुलित मानसिकता भएका व्यक्तिले त्यो सोच राख्छ? राख्छ?
राख्दैन।
हामी परको दिदीबहिनीलाई पनि हामी त्यो कुराहरू कृत्य गर्ने सोच त धेरै धेरै टाढाको भयो कुरा, हामी सोच पनि राख्दैनौँ, तर रगतको नाताले का आफन्तले पनि त्यस्ता तपाईँको अत्यन्त घृणित घृणित दुष्कर्ममा चाहिँ नि के अरे फँसेका छन्।
सक्दैन।
हेर्नुहोस्, यो समाज, त्यही भएर म भन्छु नि, यो समाज चाहिँ नि कतातिर जाँदैछ हेर्नुहोस्। यसले गम्भीर सङ्केत चाहिँ नि गर्छ,
अब यो गम्भीर सङ्कटमयको अवस्था सिर्जना हुन सक्ने अवस्था आउन सक्छ, होइन?
हो।
ठिक छ। अब यो बालेन सरकारको झन्डै अब 100 दिन 90 दिन पुरा भइसकेको छ, जुन हनीमुन पिरियड चाहिँ पार गरिसकेको छ लगभग। अब यो सरकारलाई नयाँ सरकार हो, अझै पनि पर्खर हेरेको अवस्था चाहिँ अवस्था पनि अझै पनि देखिँदैन। अब यो 90 दिनको यो काम कारबाहीलाई कसरी हेर्नुहुन्छ तपाईँले?
मलाई त सन्तोषजनक लाग्छ। धेरै कुराहरू आजको समाचारले पनि सम्प्रेषण गरेका छ, होइन? आजका समाचारहरूले पनि त्यो समेटेका छन्। सरकारले आजको डेटमा गरेका विभिन्न कामहरू, कामको सुरुवात त हो नि। जग्गा जस्तो लाल पूर्जा एउटा मात्रै म एक्जाम्पल दिन्छु, धेरै छ, समयले भ्याउँदैन, एउटा मात्रै म तपाईँलाई दिन्छु। जग्गा धनी पूर्जा त सबैले पाएका त कहाँ छन् र?
28-29 जनाले त पाए।
सबैले कहाँ पाएछन् र? यहाँ त 12 लाख जेन्युन सुकुम्बासी छन् भन्छ आयोगले, 12 लाख जेन्युन निवेदन दिएका छन् भूमि पाऊँ भनेर 15 लाखले। कति हुन् जेन्युन थाहा छैन, सरकारलाई थाहा होला।
थाहा छैन,
जस्तो मैले सन्तोषजनक भने नि, मैले किन भने भन्दा हिजोका दिनमा यो बाचा गर्दा बाचा यो शासकीय सूचीमा यो सुकुम्बासी समस्या समाधान गर्छौँ, भूमिहीनलाई जग्गा लाल पूर्जा दिन्छौँ भन्ने कुरा थियो नि त, होइन? अहिले 100 दिन पुरा भएपछि आंशिक रूपले त सरकारले सम्बोधन गरेको जस्तो देखियो नि, हो कि होइन? 29 जनालाई भए पनि बर्दियाबाट त सुरु गर्यो नि त। मैले त्यही भएर समग्रमा हेर्दाखेरि सन्तोषजनकै मलाई लागेको छ।
यो सरकारलाई सफल सरकार मान्न सकिन्छ?
अहिले नै सफल र असफलको ट्याग भिराउन हुन्न। हेर्नुहोस्, यो सफल सरकार भनेर हेर्नको लागि त कम्प्लिटली 5 वर्ष त कुर्नै पर्यो नि। 5 वर्ष, अहिले 3 महिना के हो तपाईँ नै भन्नुहोस् न, 3 महिना त होइन नि, के पनि होइन नि। त्यसले गर्दा अहिले यो सरकार अहिले एउटाले त के भनिरहेको थियो, म त छक्कै परेँ। एकजना नेताजीले त यो 35 वर्षमा जनता त्यति निराश भएका थिएनन्, अहिले 3 महिनामा निराश छन् रे। त्यो सुन्दाखेरि मलाई पनि अचम्म लाग्यो। बडा महान
होइन, विपक्षीहरू त एकता गर्दैछन्, वाम गठबन्धन गर्दैछन्, बालन सरकार विरुद्ध चाहिँ उनीहरू आउँदैछन्, गर्जिँदैछन् उनीहरू त बालन सरकार विरुद्ध।
गर्न जरुरी छ त। आन्दोलन उहाँहरूले गर्ने भन्नुभयो, आन्दोलन के को लागि मलाई त्यति तपाईँले भनिदिनुहोस् त। अहिले आन्दोलन के को लागि? उहाँ सत्ता छोडेर जानुभएको धेरै पनि भएको छैन। निर्वाचित सरकारको अवधि छोड्ने हो भने, निर्वाचन गराउन आएको थियो सुशीला कार्की सरकार, उहाँ जानुभयो, उहाँको अवधिलाई छोडिदिने हो भने उहाँहरू सत्ताबाट बेदखल भएको त भर्खर 4 महिना त भयो त।
4 महिना भयो।
त्यो अवधि नजोड्ने हो भने 4 महिनामा त्यस्तो के विध्वंस देख्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीले के त्यस्तो चाहिँ नि विध्वंस गर्यो, हैन, नराम्रो काम गर्यो कि उहाँहरू आन्दोलनमा आउनुपर्ने अवस्था आयो?
लोकतन्त्र नै सङ्कटमा छ भन्नुहुन्छ।
अरे बाफरे, हो त। अब
संविधान नै सङ्कटमा छ अरे।
संविधान त अब यो संविधान सङ्कट भनेको उहाँहरूले सङ्घीयता र प्रदेश सरकारको कुरा जुन अहिलेको सरकारले उठाएको छ नि, होइन, त्यो कुरालाई लिएर भन्नुभयो होला मुलुक चाहिँ नि एकदमै डुब्न थाल्यो भनेर।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अन्तिममा अब एमाले नेता विष्णु पौडेल पूर्व अर्थमन्त्री पक्राउ पर्नुभयो, सुर्खेतबाट पक्राउ गर्यो, तर अदालतले उहाँलाई चाहिँ उहाँको विष्णु पौडेलको श्रीमतीले चाहिँ अदालतमा चाहिँ बन्दी प्रतिशोधको मुद्दा लिएर जानुभएको थियो, तर अदालतले छोड्न मानेन। यो विषयलाई कसरी लिनुहुन्छ?
प्रतिशोध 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 भन्नेहरूको यो तेस्रो पटकको म्याद थपले पनि मुखमा ताल चलाइदियो। अदालतले हो नि त म्याद थपेको त। सुरुमा 5 दिन, 3 दिन, आज 6 दिन हो त। त्यसले गर्दा प्रतिशोध भन्नेहरू त अब कुन मुखले बोल्नुहुन्छ उहाँहरू कुन नि? अदालतले त तपाईँको भन्नुहोस् न, ती तेस्रो पटक म्याद थप गर्दा तेस्रो पटक प्रहरीले दोस्रो पटक भएको अनुसन्धानको प्रगति विवरण कोर्टमा चाहिँ पेश गर्नुपर्छ। कोर्टमा पेश गरेको आधारमा त्यो प्रगति विवरण हेरेर कोर्टले ओ हो रहेछ, ठिक छ, प्रहरीले अनुसन्धान यो यो विषयमा अझ गर्न बाँकी रहेछ, त्यसमाथि टेकेर कोर्टले 6 दिन दिन्छ। भोलि अर्को 3 दिन दियो भने पनि प्रहरीकै अनुरोधमा यो बाँकी चाहिँ नि यो चाहिँ अनुसन्धान छ हजुर, अब बाँकी भन्ने आधारमाथि टेकेर बल्ल कोर्टले दिन्छ। यसले मैले तपाईँले सोधेको प्रश्नलाई नै जवाब दिएको। यसले के देखाउँछ भने नेपाल सरकारले उहाँको हकमा प्रतिशोध साधेको रहेनछ है भन्ने पुष्टि,
प्रतिशोध होइन, निरङ्कुशता होइन
भन्ने देखाउँछ।
अब जुन विष्णु पौडेल सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ पक्राउ पर्नुभयो, 2050 सालतिर उहाँ चाहिँ सुकुम्बासी पनि हुनुहुन्थ्यो होइन। अब यतिखेर उहाँलाई चाहिँ अदालतले पनि छोड्न अस्वीकार गरिरहेको छ। विपक्षीहरूले विभिन्न बेला बेला चाहिँ जुन बालन सरकारलाई हामी आन्दोलनमा उत्रिन्छौँ उत्रिन्छौँ भनेर तर्साउन पनि तर्साए।
अब विष्णु पौडेलको बास अब भित्रै हुने भयो होइन, बाहिरतिर अब आउने छाँटकाट देखिन्न। र हिजोका दिनमा जुन ओली प्रचण्ड, सरी, जुन पूर्व गृहमन्त्री रमेश लेखक अनि ओलीलाई जसरी पक्राउ गर्यो, भित्र लग्यो, 2-4 दिन राख्यो र त्यसपछि ठोस प्रमाण अदालत सामु मुद्दा लिएर जान नसक्नाले अदालतले छोडिदियो। र त्यो अवस्था फेरि विष्णु पौडेलको हकमा हुन्छ कि हुँदैन? कि प्रहरीले त्यही ठोस प्रमाण नै लिएर अदालत पुगेर मुद्दा नै चलाउला कि यो अनुसन्धानकै घेरामा चाहिँ छुट्ने अवस्था होला?
त्यो 24 गतेको घटना, 23 र 24 गतेको घटनाको आरोप र अहिले विष्णु पौडेलजी माथि लागेको घटनाको आरोप धेरै अर्थमा चाहिँ भिन्न छ। हेर्नुहोस्, धेरै अर्थमा।
तर ठोस प्रमाण लिएर चाहिँ अदालतमा मुद्दा दर्ता गर्ला कि नगर्ला प्रहरीले भनेको?
तपाईँको प्रमाणकै, ठोस प्रमाणकै आधारमा 3-3 पटक कोर्टले अदालतमा के अरे कोर्टले हिरासतमा राख्ने
अनुसन्धानको लागि अनुमति दियो, अनुसन्धानको लागि अनुमति दियो।
त त्यही त हो त, तपाईँको अनुसन्धानकै लागि अनुमति दियो नि। त्यही मुद्दाको अनुसन्धान पुरा भइसकेपछि म्याद जाने अवस्था भएपछि त प्रहरीले त चाहिँ नि जसरी मुद्दा अगाडि बढाइरहेको छ नि, त्यसरी नै प्रमाणहरू को तपाईँको एकदम उ गरेर के उहाँमाथि मुद्दा चाहिँ नि चल्ने आधारहरू यी छन् है भनेर प्रशस्त चाहिँ नि अनुसन्धान के अरे अनुसन्धानमा औँलाइएका, देखाइएका, सङ्कलित गरिएका प्रमाणहरू त मिसिलमा त चाहिँ नि सङ्कलन गरेर राख्छ नि त। त्यसले गर्दा अब निर्णय गर्ने त अदालतले हो।
अदालतले हो। ठिक छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।